रवि लामिछानेलाई खड्गप्रसाद गिरीले जेलमा हालेकै हो। प्रहरीमा निवेदन दुईजना बिचको द्वन्द्व भएर प्रत्यक्ष रूपमा रवि लामिछानेले ठगेको थाहा पाएर म माथि ठगियो भनेर कुनै जाहेरवालाले प्रत्यक्ष जाहेरी हाले हो?
छैन, छैन, सहकारीका विरुद्ध हाले हो।
छ हो? उल्टो जाहेरी हालेका मान्छेहरूले पनि हाम्रो जाहेरलाई पनि दुरुपयोग गरियो भनेर बोल्ने बरु मान्छे निक्लिए। रवि लामिछाने भन्ने कहाँ छ त्यसलाई समात भनेर न्यायाधीश आफैले खोज्दै गएर प्रहरीलाई गएर निवेदन दिए होइन। अन्तिममा रवि लामिछानेलाई लिएर आएर 11 बजे छिराएर बेलुका राति 3 बजे निकालेर सहकारीको कुनै पनि प्रमाण भेटिन भनेर होइन, तर पनि गोर्खा मिडियामा जाहेरी खाएकै हो, यो तलब लगेकै हो, त्यसमा चाहिँ छानबिन गर्नै पर्छ है। गोर्खा मिडिया प्रणालीले कुन कुन सहकारीबाट ऋण लगाएको छ ती ती सहकारीबाट चाहिँ जो संलग्न छ त्यसलाई समाउने भनेर रवि लामिछानेको गोर्खा मिडिया प्रणालीले पनि ऋण लगाएको देखियो। त्यसकारण रविलाई पनि समाउने, छविलाई पनि समाउने, जीबीलाई खोज्न आवश्यक परे के टेलिभिजनमा खोजौँला, फर्काएर नल्याउला भन्ने निर्णयका साथ लिएर गएर जाएका हो नि। फलानाले चाहिँ खाएको छैन भन्न सक्छ मेरो अगाडि भनिदियो भने त यिनको त राजकुमारको है बलले पैसा खायो भने जस्तो भइहाल्छ जीबीले आएर बोलेपछि। अनि त्यसकारण जीबीलाई ल्याउँदैनन्। सरकारले फरार लिस्टमा राखेर देखेको नदेखेको गर्नलाई त खर्च लाग्यो नि त। यिनलाई चुनावमा सहयोग नगरे भए लिएर गएर जाँदैन थियो। 72देखि 80सम्म 5वटा सहकारी खोलेर 5वटा सहकारीको अध्यक्ष आफै भएर कसरी जोगियो? सबैलाई मुखबुझो लाएर जोगिया हो। रवि लामिछानेलाई पक्राउ गरी पाऊँ भनेर अदालतमा आदेश लिन प्रहरी गएको हो, अर्थात् गृहमन्त्री गएको हो, अर्थात् सरकार गएको हो। प्रहरीको के को रिस रवि छ? बढीमा 90 दिनभन्दा राख्न नपाइने गरी मुद्दा चलाइयो, एउटा 28 दिनको त्यो पनि हालियो, अर्को 2 महिनाको सङ्गठित अपराध त्यो पनि हालियो। सकेसम्म जेल राख्ने कानुनले भ्याएसम्म। फेरि घुमाए घुमाई सबैभन्दा बढी धरौटी राखे पछाडि पनि होइन थमौतीभित्रै जेलभित्रै। यो जनताले देख्यो रवि लामिछानेलाई यिनलाई घुमेर नाकको डाँडे नै भाँच्छु भने पछाडि भाँच्छ क्या भने पछाडि हाले हो भोट होइन, डाँडे नै भाँचिदिन्छ यी ढाकाहरूको भनेर हाले हो भोट होइन।
डाँडी भाँच्छ कि भनेर हानेको हो।
धनलक्ष्मी गुरुङ त्यसलाई पनि खोजखाज गरेको थियो भने धनलक्ष्मी भित्र पैसा कमाउने श्रीमती छ नि त अमेरिका राजीनामा दिए श्रीमती।
धनराज गुरुङ।
माया राईलाई त नेपाल सरकारले आफैले कोलेनिकाबाट निकासा हालेर होइन 10 महिनाको तलब एक मुष्ट हाल्दा त गएर हाजिर हो, त्यही 10 लाख रुपियाँ धरौटी राखेर आइज बाबु भनेर पठाइदियो। रवि लामिछानेलाई 84को निर्वाचनसम्म भित्रै राखेर अनि रासोपाका 19जना सभासदहरूले यिनले गरे कर्तुतहरूको उजागर गरेको गरे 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 शेरचन्द ओलीहरूले यस्तै हप्तै पछि काण्डै काण्ड ल्याएको ल्याइ गऱ्यो भने लेखेर राख्नुहोस्, घन्टीदेखि बिहेर अन्त छैन भोट, 35 लाखले भोट हाले पछाडि बहुमत आउँछ।
संसदबाट गरे गरे गर्नु पर्यो।
रासोपा मन पराउनेहरू नेपालमा भन्दा बाहिर विदेशमा छन्। विकल्पमा रवि लामिछाने देखिया छन्। खाडी मुलुकहरूमा रवि लामिछानेले गएर उद्धार गरेर लिएर गएको भिडियो समाचारहरू सुनेका छन्। भोलिको दिन उनीहरूलाई आफूलाई अप्ठ्यारो पर्दाखेरि पनि रविको न्युज 24तिर त कुद्छन् नि अहिले पनि। भोट कसलाई हाल्यो भने रविलाई हाल्यो भने त्यो गन्दाखेरि जम्मै हरिले पाएर बर्बाद भयो चितवनमा। कसलाई थाहा थियो हरि ढकाल भनेर भोट हाल्यो हो र रवि लामिछानेले भोट हाल्यो नि। 30 लाख 40 लाख जनताले त होइन रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, जनताले पत्यायो, उसले भन्नु नि पाउँछ।
पत्याए मत दिइरहेछन् आफ्नो।
शेरचन्द ओलीहरूको गतिविधिको पनि फाइदा उठायो शेरचन्द ओली होइन।
के नाम के भन्नुभयो? के भन्नु चाहिँ?
माओवादी काङ्ग्रेस एमालेको यिनीहरूको पनि नाम, यिनीहरूको बदनाम गर्नु पनि भ्यायो त सर्ट नाममा शेरचन्द ओली।
ए सर्ट नेममा शेर।
जो मेरो जेन्युन कार्यकर्ता भन्ठान्थ्यो शेरचन्द ओलीले, त्यसैले धस्काइदियो सिग्नेचर। रवि लिएर गएर अहिले शीत र पानीले नछुने ठाउँमा राखियो फलामको भाँडो, शीत पानीले नभेटे पछाडि त खिया लाग्दैन।
के लाग्दैन।
रवि सुरक्षित ठाउँमा भएको हुनाले खिया नलाग्ने भयो।
सर नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
हजुर नमस्कार।
अब यहाँले समसामयिक विषयमा, राष्ट्र राष्ट्रियताका विषयमा, नेपाली राजनीतिका विषयमा आफ्ना दरोखरो आफ्नो अभिव्यक्ति दिँदै आउनु भएको छ। यो रवि लामिछानेको जुन हस्ताक्षर अभियान चलिरहेको छ, सहर केन्द्रित हस्ताक्षर सकियो, अब ओडा केन्द्रित हुने भनेर रास्वपाले भनिरहेको छ। अहिलेसम्म झन्डै 27-28 लाख जति हस्ताक्षर भइसकेको छ र त्यही 50-55 लाख जति आर्थिक सङ्कलन पनि भयो भनिएको छ। जति हस्ताक्षर बढ्दै गएको छ त्यति सत्तापक्ष दलहरू आत्तिँदै गएको हामीले देख्छौँ। सरले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो सत्तापक्षीय दलले रास्वपालाई चाहिँ वैकल्पिक शक्तिको रूपमा उदयमान हुँदै गएकोलाई यिनीहरूको पुरातनवादी तत्त्वले नियन्त्रण गर्न खोज्यो। कन्सेप्ट के पुरानो पुरातनवादी कन्सेप्ट होइन, पुरातनवादी सोच, पुरानो सोचले कन्ट्रोल गर्न खोज्यो। मान्छेलाई खारिन दिनु पर्थ्यो र क्षमताले अगाडि बढ्थ्यो, जसको लागि उनीहरूले बोकेको उद्देश्य पनि खारिएर रवि लामिछाने राज्य सत्तामा पुग्ने हो भने त्यसले राज्यलाई पनि निकास दिन्थ्यो, जुन उद्देश्य राजनीति गर्ने हरेक व्यक्तिको हुन्छ। भने यी राजनीति गर्ने उद्देश्य भएका होइन रहेछन्, राज्य ब्रह्मलुट गर्ने उद्देश्यका साथ छिरेका रहेछन् र यिनीहरूलाई राज्य दोहनमा बाधा आयो। बाधा आएको हुनाले यिनीहरू आत्तिएका हुन् र रास्वपाले त्यो सिग्नेचरले केही गर्नेवाला छैन, केही हुनेवाला होइन, रवि लामिछानेलाई बाहिर निकाल्नेवाला होइन। तर एउटा कुरो के भन्न पायो भनेदेखि रास्वपाले जनताले रवि लामिछानेमाथि प्रतिशोध लिएकै हो भन्नेमा जनताबाट अनुमोदन गराउन पायो।
हो, एक्ज्याक्टली हो, त्यही हो, त्यही हो।
किनभने 30 लाख 40 लाख जनताले त होइन रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, जनताले पत्यायो, उसले भन्नु नि पाउँछ।
भन् पत्याए मत दिइरहेछन् आफ्नो।
हामीले सिग्नेचरै गर्दाखेरि जनताले आफैले आएर हो भनेर भन्नु त, सही गर त होइन, 40 लाख जनताले सही गरेन भन्न पायो। एक दोस्रो, यहाँभित्रबाट राजनैतिक मुभमेन्ट, रास्वपाको राजनैतिक मुभमेन्ट गाउँ गाउँसम्म पुग्यो होइन, अनि समाचार बन्यो होइन, नाम हो या बदनाम तर गुमनाम नहो भने पछाडि रास्वपा गुमनाम भएन होइन।
पायो। गाउँ गाउँसम्म पुग्यो हो। सारा मिडियाले।
त्यसले गर्दाखेरि रास्वपाले यसको भरपुर मात्रामा फाइदा उठायो,
भनेपछि रवि लामिछाने जेल जानु
जेल जानुको पनि फाइदा उठायो र शेरचन्द ओलीहरूको गतिविधिको पनि फाइदा उठायो।
के नाम के भन्नुभयो?
शेरचन्द ओली होइन, माओवादी काङ्ग्रेस एमालेको यिनीहरूको पनि नाम, यिनीहरूको बदनाम गर्नु पनि भ्यायो त सर्ट नाममा शेरचन्द ओली होइन।
त्यो भने चाहिँ ए सर्ट नेममा शेर, ए अच्छा,
यो पात्र एउटै हो नि त, यो त मिलिजुली खाने पात्र हो नि, यो मिलिजुली खाने पात्र त हो नि होइन।
देउवा ओली प्रचण्ड भन्नुभयो।
भने पछाडि यी पात्रहरूको लागि गतिलो झड्का भयो र यिनीहरू त हिजोदेखि 30-35 वर्षदेखि त जनताको माझमा छन्, त्यहाँभन्दा अगाडि पनि भूमिगत रूपमा यिनीहरू जनताकै बिचमा थिए र यिनीहरूलाई के थाहा थियो भनेदेखि जनताको सम्पर्कबाट हामी भाग्यौँ भन्ने के टुटो भन्ने कुरो थाहा भयो, जनता हाम्रो नियन्त्रणबाट बाहिर गयो भन्ने कुरो थाहा भयो।
थिए।
अत्यायो त्यसले जो मेरो जेन्युन कार्यकर्ता भन्ठान्थ्यो शेरचन्द ओलीले, त्यसैले धस्काइदियो सिग्नेचर।
कार्यकर्तै गएर सिग्नेचर गरे नि,
हो, अब एक एक भोटमा के हो के हो, भोलि आज सिग्नेचर धस्काइदियो भोलि भोटै धस्काइदियो भनेदेखि त गयो त सिद्धियो, कोर्नु मिल्दैन।
84मा पत्ता साफ हुन्छ।
अनि त्यस पछाडि गएर गन्ध आफ्ना हुँदैन, अन्त लाया छाप त अन्तै गर्नु पऱ्यो भने पछाडि त्यसले यिनीहरूलाई त्राइमाम बनायो। यसले त यतिसम्म ठुलो हलचल लिएर आयो नि यी तिनवटा दलमा। अहिले यो विचलन जुन देखिया छ नि पार्टीहरूमा पूर्ण रूपले, यद्यपि रास्वपामा पनि त्यो विचलनको हावाले नछोको होइन, छुवा छ होइन, यसभित्र पनि अलिअलि मान्छेहरूको यताउति तिगडम सिगडम देखिन थालेको छ, अलिअलि घमण्ड पनि बढ्या हो कि भने जस्तो रास्वपा पनि छ, हाम्रो मान्छे यस्तो भयो भने पछाडि घमण्ड नि बढ्छ नि त होइन, शक्ति र घमण्ड बढे पछाडि नै मान्छे तानाशाह हुने हो होइन।
छ छ।
त्यसकारण अलिकति हावाले रास्वपालाई पनि छोएको छ, तर राप्रपा होइन, काङ्ग्रेस, एमाले होइन, माओवादी, यी तिनवटामा त व्यापक विचलन आयो, आँधीबेरी नै आएछ।
अब यो हस्ताक्षर
यिनीहरू त कसरी सम्हालिने भनेर आफू आफू बिचमै झगडा गर्न थालिसके होइन।
भनेपछि रास्वपाले एकदम बुद्धिमत्ताका साथ हस्ताक्षर अभियान सुरु गरेको होइन यो?
होइन, रास्वपालाई त हामीले यति नै भनौँ भने अलिक छिटो हुन्छ होइन, होइन भनौँ भनेदेखि कसले गरे त भन्ला मान्छेले होइन। यिनीहरूले एउटा केही काम गरिहालौँ भन्ने कुराहरू भयो, कहीँ कतैबाट सरसल्लाह आइपुग्यो, यिनीहरूले पत्याउने मान्छेले दिया सल्लाह राम्रो रहेछ
ए
होइन, यिनीहरूले पत्याउने मान्छेले दिएको सल्लाह राम्रो रहेछ, मैले चाहिँ त्यति मात्रै भन्छु होइन। यी आफै साह्रै बुद्धिमान भनेर भन्न चाहिँ म सक्दिनँ, किनभने रवि लामिछानेलाई फागुन 21 गते 20 गते सरकारमा जाँदै गर्दाखेरि ए सरकारमा नजाऊ, जानै परे पनि जनताका 3टा एजेन्डा 4वटा एजेन्डा बोकिदिएर आम पब्लिकको राज्यले सम्बोधन गर्न सक्ने माग राखेर अनि जाऊ, ताकि ती मागहरूले त्यो तिमीहरूको पार्टीलाई असर नपरोस् भनेर भनेको थिएँ मैले, होइन?
हो।
त्योभन्दा नटेरी नटेरिकन स्विच अफ गरेर प्रचण्डसँग बैठकमा बसेर गिरिमन्त्री खायो रविले, होइन? त्यही अहिले त्यसकै सजाय भोगिरहेछ। यो अवस्थै आउँदैन थियो।
भनेपछि सरकारमा नगएको भए जेल जानु पर्थेन?
कहाँबाट जेल जानु नि, बरु पार्टी ठुलो हुँदैन थियो। जे गरेर राम्रै गर, गीताले भनेको छ नि, होइन? जे भइरहेछ त्यो राम्रो भइरहेछ, जे हुनेवाला छ त्यो राम्रो हुनेवाला छ। अर्थात् रवि जेल जानु पनि राम्रै भयो नि। रवि जेल नगएको भए बाहिर बस्थ्यो, कतिचोटि मन्त्री खान्थ्यो, कहाँनिर गएर बस्थ्यो, होइन?
फेरि गाह्रो हुन्थ्यो।
रासोपा 21 सिटबाट एक सिटा झर्न बेर लाउँदैन थियो, किनभने महत्त्वाकाङ्क्षा उग्र भएको मान्छे थियो रवि। अब रवि लिएर गएर, होइन, रवि लिएर गएर अहिले शीत र पानीले नछुने ठाउँमा राखियो फलामको भाँडो, शीत पानीले नभेटे पछाडि त खिया लाग्दैन।
के लाग्दैन।
रवि सुरक्षित ठाउँमा भएको हुनाले खिया नलाग्ने भयो, यो पनि फाइदै भयो नि। आज 35 लाखले सिग्नेचर गरे, होइन? भनेदेखि अब यो चिजलाई, यो क्रेजलाई जोगाएर राख्यो रासोपाले भने अन्य कुराहरू यथास्थितिमा रह्यो भनेदेखि
रवि लामिछाने जेल बसी जति बसिरहन्छन् त्यति राष्ट्रपालाई फाइदा हुन्छ।
एकदम एकदम रवि लामिछानेलाई 84को निर्वाचनसम्म भित्रै राखेर अनि रासोपाका 19 जना सभासदहरूले यिनले गरे कर्तुतहरूको उजागर गरेको गरे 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 शेरचन्द ओलीहरूले यस्तै हप्तै पछि काण्डै काण्ड ल्याएको ल्याइ गऱ्यो भने लेखेर राख्नुहोस्, घन्टीदेखि बिहेर अन्त छैन भोट, 35 लाखले भोट हाले पछाडि बहुमत आउँछ।
संसदबाट गरे गरे गर्नु पर्यो।
यिनीहरू आफैले बनाइदिने भयो कि होइन?
तर यो हस्ताक्षरको अभियान त देशमा मात्रै सीमित रहेन, देश बाहिर पनि
भाग्यमानी पनि त्यसलाई भन्छन्। त्यो त तपाईँको अहिलेको हाते टिभी आइसके पछाडि यो राष्ट्रिय समाचारहरू अब अन्तर्राष्ट्रियकरण भइहाल्छ हाम्रो। किनभनेदेखि तपाईँको अहिले भिडियोबाट 10,000 मान्छेहरूले यो मेरो भिडियो सुने भने पनि कम्तीमा 4 देखि 5 हजार मान्छेले त विदेशबाटै सुनिहाल्छ, हेर्न भ्याइहाल्छन्।
हेर्छ।
भने पछाडि अब जाबो एउटा होइन युट्युब च्यानलमा हालेको भिडियो त अन्तर्राष्ट्रियकरण हुन्छ भने रवि लामिछानेको राष्ट्रिय पार्टीको अन्तर्राष्ट्रियकरण चासो हुनु ठुलो कुरो भएन, यो त स्वाभाविक हो। र त्यसमाथि पनि रासोपा मन पराउनेहरू नेपालमा भन्दा बाहिर विदेशमा छन्
यहाँबाट राजसभाका नेताहरू बाहिर गयो भने त्यहाँ चाहिँ तपाईँको
होइन। यस्तो छ नि, देशको व्यथितिका विरुद्ध बोल्नु छ, विकल्पमा रवि लामिछाने देखिया छन्। खाडी मुलुकहरूमा रवि लामिछानेले गएर उद्धार गरेर लिएर गएको भिडियो समाचारहरू सुनेका छन्। भोलिको दिन उनीहरूलाई आफूलाई अप्ठ्यारो पर्दाखेरि पनि रविको न्युज 24तिर त कुद्छन् नि अहिले पनि। भने पछाडि यो दुःखमा साथ दिने मान्छे हो भन्ने भएको छ, आफ्नो मान्छेको अनुभूति भएको छ एक। अनि दोस्रो, राज्यभित्रको व्यथितिमा विकल्पमा रासोपा देखिया छ। त्यो भएको हुनाले अन्तर्राष्ट्रिय स्तरमा त मान्छेहरूको हुनु स्वाभाविक कुरो भइहाल्यो होइन, त्यसलाई अस्वाभाविक रूपमा लिनु पर्दैन होइन। तर यतिखेर राम्रै गर्छु भन्दाखेरि पनि बोल्यो कि पोल्यो चाहिँ शेरचन्द ओलीलाई नै हो।
तर ओलीले त अहिलेसम्म पनि रवि लामिछानेलाई जसरी जेल हाल्ने काम केपी ओलीले गर्यो भनेर मलाई गाली गरिरहेका छन्, मैले हाल्या हो र सहकारी मैले ठग्या हो र भनेर त्यसरी खुलायाम भन्नुहुन्छ त उहाँले।
एउटा कुरो के छ भने रवि लामिछानेलाई खड्गप्रसाद गिरीले जेलमा हालेकै हो, हालेकै हो एकदम होइन।
ओलीले नै हाल्या हो र?
तपाईँको जग के त, जग के प्रहरीमा निवेदन दुईजना बिचको द्वन्द्व भएर प्रत्यक्ष रूपमा रवि लामिछानेले ठगेको थाहा पाएर म माथि ठगियो भनेर कुनै जाहेरवालाले प्रत्यक्ष जाहेरी हाले हो छ हो?
छैन, छैन, सहकारीका विरुद्ध हाल्या हो।
उल्टो जाहेरी हालेका मान्छेहरूले पनि हाम्रो जाहेरलाई पनि दुरुपयोग गरियो भनेर बोल्ने बरु मान्छे निक्लिए होइन।
आए।
मैले ठाडै जाहेरी हाले हुँ भन्ने मान्छे भेटिएन, त्यो सरकारले उपस्थिति गराउन सकेन एक। दोस्रो, अदालतको आदेशले हामीले पक्राउ गरे भन्यो, अदालतकोले आदेश रवि लामिछाने भन्ने कहाँ छ त्यसलाई समात भनेर न्यायाधीश आफैले खोज्दै गएर प्रहरीलाई गएर निवेदन दिया होइन। अस्ति त्यो रेशम चौधरीलाई समात भने चाहिँ गरेर दिया हो, त्यो त गलत रहेछ भनेर उसैले कारवाही भएको।
होइन, त्यो पनि।
भनेपछि सरकारले आफूले सहकारी छानबिन गराएर लाजको पसारो दुनियाँथरी नौटङ्गी गरेर लास्टमा हिरो फिल्मको फाइनल आउँछ नि, अन्तिममा रवि लामिछानेलाई लिएर आएर 11 बजे छिराएर बेलुका राति 3 बजे निकालेर अन्तर्वार्ता लिएर खाजा उहीँ खुवाएर पानी त्यहीँ खुवाएर बाथरुम उहीँ बसाएर रातको 12 बजे बल्ल के दिन परिवर्तन भए पछाडि मात्रै घरमा सुत्नु जान दिएको त्यो इन्टरभ्यू लिँदाखेरि सहकारी छानबिनमा। त्यो सके पछाडि सहकारीको कुनै पनि प्रमाण भेटिन भनेर होइन, तर पनि गोर्खा मिडियामा जाहेर खाएकै हो, यो तलब लगेकै हो, त्यसमा चाहिँ छानबिन गर्नै पर्छ है। गोर्खा मिडिया प्रणालीले कुन कुन सहकारीबाट ऋण लगाएको छ ती ती सहकारीबाट चाहिँ जो संलग्न छ त्यसलाई समाउने भनेर रवि लामिछानेको गोर्खा मिडिया प्रणालीले पनि ऋण लगाए देखियो। त्यसकारण रवीलाई पनि समाउने, छविलाई पनि समाउने, जीबीलाई खोज्न आवश्यक परे के टेलिभिजनमा खोजौँला, फर्काएर नल्याउला भन्ने निर्णयका साथ लिएर गएर जाएका हो नि।
भनेपछि ओलीले नै हो पक्राएको भन्ने हो।
एक अब यतिखेर सरकारको नेतृत्व उसको र सरकारले गएर प्रहरी मार्फत निवेदन दिएर रवि लामिछानेलाई पक्राउ गरी पाऊँ भनेर अदालतमा आदेश लिन प्रहरी गएको हो, अर्थात् गृहमन्त्री गएको हो, अर्थात् सरकार गएको हो। प्रहरीको के को रिस रवि छ होइन? प्रहरी कर्मचारीको त रिस होइन नि,
प्रहरीले त उहाँकै हस्ताक्षर अभियानमा साइन समेत हानिदिए, हस्ताक्षर गरिदिए।
होइन होइन सुन्नु न सुन्नु होइन, त प्रहरी त कोही सपोर्टर हुन्छन्, कोही जाग्नै पर्छ भन्ने नि हुन्छन्, त्यसरी नभनौँ। तर उनीहरूको पेसेवर हुन्, उनीहरू पेसेवर भएको हुनाले उनीहरूलाई सरकारले आदेश दियो, त्यस पछाडि गएर छानबिन समिति बनाइयो, छानबिन समितिबाट समाचार लगियो। रविलाई त समाचार लगायो नि त। त्यो लिएर गइसके पछाडि अरूलाई 2 दिन सिध्याउनु पर्ने, उसलाई 92 दिन किन, बढीमा 90 दिनभन्दा राख्न नपाइने गरी मुद्दा चलाइयो। एउटा 28 दिनको त्यो पनि हालियो, अर्को 2 महिनाको सङ्गठित अपराध त्यो पनि हालियो। सकेसम्म जेल राख्ने कानुनले भ्याएसम्म। अनि सम्पत्ति शुद्धिकरण हालियो, 3 महिना छानबिनका नामबाट हाल्ने, 90 दिन पुग्यो।
90 दिन त्यसको पनि
90 दिन पुग्दा दिन ट्याक्क शनिबार पऱ्यो भने पछाडि त्यो दिन मुद्दा दर्ता नगरेर 91 दिन पनि राखेर 92 दिन पनि बिदा, आइतबार पनि बिदा राखेर 93 दिनका दिन 10 बजे गयो। हिजो बिदा परे हुनाले म्याद गुजारेर लिएर गयो, त्यो राख्यो।
म्याद गुज्रेर गएको छ मुद्दा पनि।
त्यो देखिदेखि अनि फेरि सुन्नुहोस् न, फेरि घुमाए घुमाई सबैभन्दा बढी धरौटी, धरौटी राखे पछाडि पनि होइन थमौतीभित्रै जेलभित्रै।
तर रविको पक्षमा वकालत
यो जनताले देख्यो, जनताले देख्यो नि त हो। त्यतिखेर सरकारले गलत के गर्यो भनेदेखि त्यहाँ ऋषि पत्नीलाई पनि 1 करोड रुपियाँ धरौटी राखेर छोडे, पूर्वपक्षमा छोडेको थियो भने अथवा पूर्वपक्षमा लगेको थियो भने अथवा धरौटीमा छोडेको थियो भने त्यहाँ अर्को छ नि धनलक्ष्मी गुरुङ, त्यसलाई पनि खोजखाज गरेको थियो भने धनलक्ष्मी भित्र पैसा कमाउने श्रीमती छ नि त अमेरिका, राजीनामा दिए श्रीमती, ऊ मैले छोडपत्र गरे भन्छ ऊ, हामी छोडपत्रमा विश्वास छैन, हामीलाई राजीनामा दिए भन्छौँ।
धनराज गुरुङ उहाँको अहिले एउटा फोटो, पुरानो फोटोलाई मान्छेले भाइरल गरिदिएर बिचरा तनावमा हुनुहुन्छ अहिले।
के को पुरानो न नयाँ त्यो छोडपत्र गरे उसको डिभोर्स भएको होइन नि, राजीनामा दिए हो क्या।
ए
कुरो त्यसरी बुझ्नुहोस् न, राजीनामा दिए मन्त्री फेरि मन्त्री हुन पाउँछ,
त्यही हो धनराज गुरुङको पनि
राजनीति छोड्या मान्छे फेरि मन्त्री हुन पाउँछ, राजनीति छोड्या मान्छे मन्त्री हुन्छ। त्यसकारण राजीनामा दिए श्रीमती, त्यसलाई लिएर आएर खोज तलास गरेको भए, ऋषि पत्नीलाई राखेको भए, अनि हाम्रो माया राईलाई 1 करोड धरौटी भनेर लिइदिएको भए अथवा 50 लाख लिइदिएको भए जनताले के भन्थ्यो भने होइन त्यो त जसले जस्तो कर्म गरेको छ त्यस्तै हुन्छ, यो रविले पनि गरेको रहेछ गयो भन्ने हुन्थ्यो, मान्छेले पत्याउँथ्यो।
लिइदिएको भए पत्याउँथ्यो मान्छेले।
अब 11 बजे हाजिर भएर 3 बजे आउट, कति जरिमा धरौटी 10 लाख।
3 लाख।
माया राईलाई त नेपाल सरकारले आफैले कोलोनीकाबाट निकासा हालेर होइन 10 महिनाको तलब एक मुष्ट हाल्दा त गएर हाजिर हो, त्यही 10 लाख रुपियाँ धरौटी राखेर आइज बाबु भनेर पठाइदियो। हो, देख्यो नि जनताले।
भनेपछि यी सबै हिसाब किताब जनताले राखेको छ।
हो, यो हिसाब जनताले गरो र अनि त्यहाँ सिग्नेचर गरो
त्यसो भने त यसको सिनारियो
होइन। अब यसको परिणाम अब यस्तै काण्ड हाल्दै हाल्दै गयो भने बाँकी छ नि त अझै 22 महिना।
त 84सम्म त
अब 22 महिनामा अर्को रास्वपाभन्दा उत्कृष्ट दलको उपस्थिति यो देशमा भएन।
हो।
आउला र कुनै त्यस्तो
अनि त्यस पछाडि गएर शेरचन्द ओलीको वैकल्पिक जनताले जिम्मा लाउने खाले अर्को व्यक्ति देखा परेन भने लास्टमा जनताले खाने सबैभन्दा ताजा तरकारी भने त्यही रासोपा त भयो होइन।
अरू
काउली छ किरा लाया, अनि सोजन छ सुकेको होइन, सुकेको, घिरौलो छ ताजा, खाने के त अब? सुकिया सोजन खाएर नि भएन, त्यो शीतल चिनी खाएर नि भएन, रसै आउँदैन।
भएन।
काउली खाउँ भनेदेखि देख्दै कि होइन कालो भइसकेको छ, के सेतो काउली कालो भएको छ, दागै दाग छ, अनिखेर किरा पनि देखिन्छ।
किरा छ, त्यही घिरौलै ताजा हो।
अनि लाखना घिरौलै ताजा हुँदैन, खाइदिन्छ घिरौलो मान्छेले। अब
यो अवधिमा चाहिँ 84सम्म कुनै नयाँ शक्तिको उदय हुने सम्भावना देख्नुहुन्छ यहाँले?
सम्भावना त राजनीतिमा हरेक कुराहरू छन्, तर अहिलेको यो नेपालको क्षितिजमा होइन काहीँ केही पनि देखिएन, अहिलेसम्म देखिया छैन होइन।
बालेन चुपचाप बस्लान्? बालेनको पनि,
होइन, बालेनको अबको तयारी नगर्ने हो भनेदेखि वैकल्पिक रूपमा टेस्ट नभइसकेको पार्टी रासोपा छँदाछँदै बालेनको रासोपाको जस्तो 6 महिना अगाडि निकालेर त्यसले पिकअप लिन सक्दैन,
बालेनले यदि पार्टी खोल्यो भने पिकअप लिन्न?
पिकअप लिँदैन, लिन्न। अब कुन अवस्थामा पिकअप लिन सक्छ भने वैकल्पिक पार्टीले सोसियल मिडियामा कम आलोचित व्यक्तिहरूको समूह होइन, त्यस पछाडि गएर काङ्ग्रेस, एमाले, माओवादीहरूबाट बहिर्गमनमा परेका अथवा छायामा परेका सदस्यहरूले ती दल त्यागेर राजनैतिक रूपमा उनीहरूले नयाँ सङ्गठन सिर्जना गरे भने र अनि त्यस पछाडि गएर विभिन्न किसिमका अभियान बोकेर हिँडेका अभियन्ताहरूको साझा पार्टी जस्तो बालेन, हर्क होइन,
त्यो सम्भावना छ फेरि। कुलमान,
दुर्गा, कुलमान लगायतका यी समूहहरू एकै ठाउँमा आएर एउटा नयाँ फर्मेसन सहितको जनताको वास्तविक आवश्यकतालाई सम्बोधन गर्ने नाराका साथ सडकमा आयो भने रविको अलिअलि त्यो धुलो मैलो त देखिन्छ नि जनताले होइन, धुलो मैलो देखिन्छ, त्यो देखिया हुनाले त्यसमा विकल्पमा जान सक्छ, त्यो नजाला भन्न सकिँदैन।
देखिन्छ। होइन भने एक लौटी।
होइन भने अब 6 महिना अगाडि आएर बालेनले खोले लेन हुन्छ होइन, धर्म हुन्छ नि। अब जित्ने कति भोट आउने कति त्यो थाहा नपाइकन बौद्धिक पछि लाग्दैन, हार ऊमा लागेले 4 लाख भोट आउँदैन, के गर्नु, समस्या हुन्छ नि।
भनेपछि यदि पार्टी खोल्ने हो भने तपाईँले नाम लिएका पात्रहरूको विषयमा चर्चा पनि भइरहेको छ, उहाँहरू कहीँ न कहीँ छलफल मिटिङमा छन् भन्ने पनि सुनिन्छ।
अब त्यो होइन, त्यो किसिमले वैकल्पिक स्रोत ऊ र जनताले पत्याएको मान्छे प्लस उनीहरूले बोक्ने एजेन्डा जनताको सम्बोधन गर्ने खाले एजेन्डा दुईवटा बोकेर आयो भनेदेखि त तपाईँको अस्ति राजालाई 25 गते छ नि, फागुन 25 एयरपोर्टको फागुन 25 भन्दा बढ्ता हुन्छ हो जुलुसा, पैसै चाहिँदैन नयाँ पार्टीका मान्छेहरूलाई चुनावमा, उठ्दै पुग्छ।
कुलमान, बालेन, हर्कहरू। एयरपोर्टमा
हरि ढकालले जित्यो यार, भोट कसलाई हाल्यो भने रवीलाई हाल्यो भने त्यो गन्दाखेरि जम्मै हरिले पाएर बर्बाद भयो चितवनमा, जिते होइन हरिले, कसलाई थाहा थियो हरि ढकाल भनेर भोट हाल्यो र रवि लामिछानेले भोट हाल्यो नि
जिते। सेयर कारोबार गरेर बस्ने मान्छे होइन।
होइन, त्यो हुन्छ हेर्नुहोस् होइन, त्यसलाई त्यो अप्ठ्यारो पार्दैन।
त्यसो भने यदि रविको काउन्टरमा पुराना दलको खैरियत छैन, यदि रवीलाई कोही काउन्टर दिन आयो भने त्यो भनेको बालेन, हर्क, गोपी हमालहरू, कुलमानहरूले यदि मिलेर एउटा
त्यो एउटा त्यो वैकल्पिकले, मैले वैकल्पिक मात्रै खोलेर नि हुँदैन, वैकल्पिक उम्मेदवारले जनताको अहिले ग्रासरुटको जनताको एजेन्डालाई सर्लक्क उठाइदियो भनेदेखि त्यसले बेजोडले ल्याउँछ।
एजेन्डाहरू
किनभने तपाईँ हामीलाई थाहा छ नि, यो यी तिनटै दललाई जेल जाक्ने कसले भने पछाडि राजा ल्याउने, डाका फसाउने जाक्ने, यही नाराका साथ होइन, राजा ल्याउने डाका जाक्ने भन्ने नाराका साथ सबैले राजा हो देश बचाउ भन्दै गएका हुन् पछि लाग्यो होइन। अनि रवि लामिछानेलाई यिनलाई घुमेर नाकको डाँडे नै भाँच्छु भने पछाडि भाँच्छ क्या भने पछाडि हाले हो भोट होइन, डाँडे नै भात दिन्छ यी ढाकाहरूको भनेर हाले हो भोट होइन।
डाँडी भाँच्छ कि भनेर हानेको।
अर्को दुर्गा प्रसाईका पछाडि खुर्र कुदेर आएको 20 लाखसम्म फ्री मिना होइन, फेरि काम गर्नलाई 5% ब्याजको पैसा होइन, जनतालाई झुन्डेर किन मर्नु दिने भने पछाडि
भने ब्याज नतिर्नुहोस्, ऋण नतिर्नुहोस् भनेपछि त जनतालाई पनि ढुक्क भयो।
होइन त्यो त सम्बोधन गर्नै पर्छ। मैले साथ दिए छु, मेरो नै एजेन्डा त्यही हुन्छ। किनभने 10जना 20जना 100जना 150जना राज्यमा 1000जनासम्म भयो ऋण नतिर्ने मान्छे भयो भनेदेखि नियतिले नै अप्ठ्यारा परेको भए पनि त्यो भाग्यलाई भनेर दोष दिए हुन्छ, भाग्यलाई दोष दिए हुन्छ होइन। एकजना दुईजना भयो भने कारवाहीको दायरामा ल्याउनु पनि पर्ने हुन्छ। जब हजारौँ मान्छेलाई एउटै समस्या पर्छ त्यस पछाडि त्यो समस्या भनेको राष्ट्रिय समस्या हो, राज्यले त्यसलाई सम्बोधन गर्नुपर्छ। अर्थात् अहिलेका पीडितहरू, ऋण खाएर ऋण तिर्न नसक्ने मान्छेहरू, बचत गरेको पैसा डुबेर सहकारी डुबेका सहकारीहरू, लघुवित्तहरू, यिनीहरूको चाहिँ अवस्था नियतले खराब भएकोलाई त कारवाही गर्नु पर्थ्यो। यो अवस्था नियतिले आएको हो, यो कसैले पनि नकार्न सक्दैन र हुँदैन पनि। किनभने 72मा हाम्रो एउटा क्रमिक रूपमा ऋण लिने काम गर्ने भन्ने प्रक्रिया अगाडि बढिसकेको थियो। सहकारी खोल्ने, त्यो सहकारीको मार्फतबाट ऋण लिएर काम गर्ने भन्ने एउटा कन्सेप्टले अगाडि बढिसकेको थियो। राज्यले अनुमति दिएको थियो, वैध रूपमा काम सुरु भएको थियो। 72मा भूकम्प गयो। भूकम्प गए पछाडि एकचोटि आर्थिक रूपमा देशमा एक धक्का लाग्यो नै, राज्यको आर्थिक स्वरूपमा धक्का लाग्यो होइन, अनि तहस नहस भयो।
तहस नहसै भयो नि।
त्यसले गर्दाखेरि मान्छेको आय आर्जनमा अलिकति अन्यत्र खर्च गर्नुपर्ने भयो, नियमित काममा अवरोध घट्यो। हिन्दुस्तानले नाकाबन्दी लगायो, जसले गर्दाखेरि दैनिक रूपमा जुन रेसियोमा कमाउँछु र यति ब्याज तिरेर यति बचाउँछु भनेर इमान्दारीपूर्वक काम गरिरहेको मान्छेलाई त्यसले अर्को झड्का हान्यो होइन। त्यसपछि गएर अर्को आर्थिक मन्दी, कोभिड, धेरै कुराहरूले यो 10 वर्षको दौरानमा धेरैवटा चिजहरूले आर्थिक कारोबार गरेका ऋणमा डुबेका मान्छेहरूलाई सहज वातावरण दिएन।
ओके सर, अब म फेरि ओके ओके
पढ्नु है, म आउँछु त्यही अलिकति सकाइ यसलाई। वातावरण दिएन, नदिए पछाडि मान्छे नियतिले डुब्यो। नियतिले डुबेको मान्छेलाई राज्यले बचाउनु पर्छ, इजाजत राज्यले दिया हो। त्यसमाथि बदमासी यी भटाहरूले आफैले डढ्दै यार तिनलाई। आर्थिक मन्दी र सहकारीको पैसा ठगेर खाएको त शेरचन्द ओलीले हो नि त, दोष पो रविका थाप्ला, त्यसले त 15 करोडको भाग लिएन हो,
मेरो भागमा परेको म तिर्छु समेत भनेको छ।
15%, 9 करोडको, 9 करोडको होइन, 9 करोड मध्ये पनि उहाँ त्यो 30 करोडको त त्यसको 5 करोडको त टिभी नै छ नि त त्यहाँ होइन। अहिले नि ग्यालेक्सी फोकेलाई बेच्ने हो भने त्यसका पुरै डेकोरेसनदेखि लिएर गएर त्यो खर्चहरू हेर्ने, अब ती डिसेन्टिनाहरू यताउति सबै किनेको, अहिलेको रोयल्टी तिरेको, इजाजत पत्र, लाइसेन्स, त्यो बेचे पनि 25-30 करोड आयो होइन, त्यहाँ लगानी गरेको छ। कर्मचारीले तलब पनि खुवाएको छ, पर्छ 4 करोड, धरौटी 3 करोड, बस्नु परेको छ जेल होइन। 87 अरबको मान्छे कहाँ हो कहाँ हो?
पत्तै छैन होइन। रवि लामिछानेलाई जेल हालेर सहकारी पीडितहरू 2-4 जना 8-10 जनाले पनि यदि आफ्नो पैसा फिर्ता पाएको भए जनतामा यो खालको रविप्रति अझै सहानुभूति बढ्थेन होइन।
40देखि 50 लाख मान्छेहरू ठगिया छन्, 6000 मान्छेलाई पैसा फिर्ता गरी भन्छ सरकार। त्यो कस्तो पैसा फिर्ता गरे थाहा छ? तपाईँ ऋणी हुनुहुन्थ्यो, मेरो बचत थियो होइन, त्यसमा अनि मैले के भने भनेदेखि तपाईँको 10 लाख रुपियाँ ऋण तिर्नुपर्ने, मेरो बचत छ 8 लाख, 10 लाख रुपियाँ पैसा, तपाईँले ऋण तिर्नुपर्ने 10 लाख होइन, मलाई 4 लाख रुपियाँ दिनुहोस्, तपाईँ र म जाउँ होइन, मेरो बचत फचिया, तपाईँको ऋण फचिया भने पछाडि तपाईँ मक्क परेर आएर मैले 4 लाख त्यागेँ बापत, तपाईँले ऋण मुक्त भइदिए बापत दुईजनाको समस्या हल गरेको सरकारले।
ए त्यही हो भने चाहिँ ऋण फिर्ता।
यो त 70% त्यही भएको छ। अनि अर्को पनि भएको छ बचतकर्ताहरूलाई मिलाउनुमा, अर्को पनि भनिदिन्छु होइन, 10 लाखको जग्गा होइन, तेरो 10 लाख तिर्नु छ, यो जग्गाको मूल्य 20 लाख, बाँकी 10 लाख लिएर यो जग्गा तैँ पास गर भनेर भनेको छ।
ए
यता हजारौँ केस छ।
ओके, अब यो जेबी राईलाई चाहिँ यिनीहरूले के गर्छन् सर? जेबी राई ल्याउँदैनन्?
संरक्षण गरेर राख्छन् उनीहरू, जोगाएर राख्छन्। दाता हो, हिजोको कमाइ खुवाएको मान्छे हो, गुण बिर्सिनु हुँदैन, दुई खुट्टालाई गुण छैन भन्नु हुँदैन होइन। पर्या बेला चुनाव जित्न र यत्रो कमाउनलाई त्यसको पनि योगदान छ। हिजो चुनाव लड्ने बेला खर्च दिएको थियो नि त, त्यही त हो नि।
त्यही भएर हो नल्याएको यिनीहरूले।
त्यो टाइमहरूलाई सोध्नुहोस् न एकचोटि, चुनावमा कति खर्च दिएको थियो भनेर।
टाइमरी भने
छिमेकी न हो जीबी राई, टाइमहरूको छिमेकी होइन।
को टाइमरी फेरि?
यो के अरे सुशासन समितिको अध्यक्ष के राज्य व्यवस्थाको टाइमरी खतिवडा होइन।
ए रामहरि खतिवडा भन्नुभयो।
त्यो
उहाँको त पुरानो सम्बन्ध, उहाँको एउटै जिल्लावासी पनि हो।
हो, चुनावमा खर्च पनि हो होइन।
ए
उसले चाहिँ के मन परे मान्छेलाई उसले चाहिँ सहयोग गर्न नपाउनु, प्रचण्डले लिन पाउने, ओलीले लिन पाउने, शेरूले लिन पाउने, आफ्नै जिल्लाको नेतालाई चाहिँ सहयोग गर्न नपाउनु, गरिदियो केटाले, आफ्नो होइन, गाउँले पैसा त हो नि, हालिदियो त के आवश्यक परेको दिन काम लाग्छ, गाउँले छोराले जम्मा गरिदिए पैसा छ।
जनताको पैसा हो त। तर एउटा दबाब त छ नि त, जस्तो जनताले अब यहाँ उठाइरहनु भएको छ, जनताले पनि भनिरहेको छ यदि सबै कुरा रवि जीबी राई हो भने जीबी राई चाहिँ किन उसलाई नेपाल नल्याउन सकेको, किन चाहिँ पक्राउ गर्न?
16 अरबको साहु हो त्यो। 16 अरबमा 16 अरब होइन, बिचरा त्यसले हद्दो भएदेखि 1-1.5 अरब रुपियाँ पैसा साह्रै बाटो भयो, 1.5-2 अरब लग्या होला, नत्र त्योसँग पैसा छैन।
सबै बाँडेको यिनीहरूलाई?
कस्तो कुरा गर्नुहुन्छ, म बाँडे हो र म तपाईँलाई भनिहाल्छु नि। सुरुमा गोल्ड कोस्ट लिएर आयो, त्यसलाई गैर कानुनी भनियो, ऊ जेल परेन, जेल नपर्ला उसको लगानी भयो, घुस खाइदिए नि त, उसलाई जोगाइदिए नि, त्यो खर्च क्युमुलेटेड भएर जोडिएर बस्यो। त्यसको भरताल गर्नलाई उसले के गर्यो, युनिटी लाइफ खोल्यो।
एउटा लाइफ खोल्यो।
युनिटी लाइफबाट अलिअलि कमाएको त्यसलाई नि गैर कानुनी भनिदिए, त्यहाँ पनि ऊ जोगियो। गोर्खा विकास बैंक त्यसलाई नि डुबायो होइन, ऊ जेल परेन, जेठान जेल पऱ्यो, त्यहाँ पनि ऊ जोगिनु पऱ्यो, बाहिर सडकमा हिँड्नलाई लाग्छ नि त खर्च। सरकारले फरार लिस्टमा राखेर देखेको नदेखेको गर्नलाई त खर्च लाग्यो नि त। यिनलाई चुनावमा सहयोग नगरे भए लिएर गएर जाँदैन थियो होइन, बेमानीहरूलाई त कुर्दैन थिए। यो सरकारमा भएका ठुला नेताहरूको पहुँचमा खर्च पुर्याउन सकिया हुनाले ऊ जेल जानु परेन, त्यो पनि लेखाइदिए। त्यस पछाडि सहकारी खोल्यो
सहकारी पनि डुब्यो।
होइन, अब सहकारीको पैसा लिएर गएर बल्ल बल्ल त्यतातिरको हिसाब मिलायो, सहकारीमा घात हुन थाल्यो। अब मलाई नसमा है भनेर 72 देखि 72-73 सालदेखि नै समस्याग्रस्त हो होइन, र पनि पैसा उठाउँदै पैसा चलाउँदै पैसा उठाउँदै पैसा चलाउँदै गर्दै गर्न पाएको। त्यो 80 सालसम्म कसरी जोगियो? 72देखि 80सम्म 5वटा सहकारी खोलेर 5वटा सहकारीको अध्यक्ष आफै भएर कसरी जोगियो? सबैलाई मुखबुझो लाएर जोगिया हो। इभन त्यो बडाल छ के अरे त्यो केशव बडाल भन्ने छ नि सहकारी बोर्डको, त्यसका मुखमा पनि कति जाएको टाढको टोडको जाएको उसले होइन भने त्यसले किन छानबिन गरेन, किन हालेन उसलाई? पापा चौडाको एउटै गैर कानुनी काम गरेको थियो नि त है।
गैर कानुनी काम हो।
त्यो गर्दाखेरि पनि उसलाई हालेन, यतिन्जेल टिक्नु पऱ्यो। त्यो टिक्दाखेरि चेक जाँच गर्ने आउनेलाई नि मुखबुझो लाउनु पऱ्यो, पक्रिन आउनेलाई पनि मुखबुझो लाउनु पऱ्यो, नपक्रिदिए है भनेर उताबाट आदेश गर्नलाई पनि निवेदन हाल्नु पऱ्यो। यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरन्त पाइनेछ भन्ने निवेदन दिनु पऱ्यो। अरू निवेदनले कुरो सुन्ने होइन मान्छेले होइन।
त्यही भएर पनि जोगिएका छन् अहिलेसम्म।
त्यो भए पछाडि ऊ जोगिँदै गयो अहिलेसम्म। अब फर्केर आएर मैले यो केसबाट जोगिँदा यति, यो केसबाट जोगिँदा यति, फलानालाई पनि मैले दिएकै हो, फलानाले चाहिँ खाएको छैन भन्न सक्छ मेरो अगाडि भनिदियो भने त यिनको त राजकुमारको है बलले पैसा खायो भने जस्तो भइहाल्छ जीबीले आएर बोलेपछि। अनि त्यसकारण जीबीलाई ल्याउँदैनन्।
हस् बोधराम सर, यो महत्त्वपूर्ण समयमा आफ्ना विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।